प्रचण्ड र केपीले गृहमन्त्री बनाएको मान्छे, उप प्रधानमन्त्री बनाएको मान्छे त्यो केही होइन। प्रचण्डको र केपीको त्याग र तपस्या होइन, उदारता होइन। त्यो मान्छेलाई कति स्वागत गर्यो, त्यो मान्छेलाई कति आदर गर्यो, त्यो मान्छेलाई कति मान्छे बनायो, किन भने यो सब नेपालीको यो तर्कहरू यो गलत, यसरी नचाहिएको तर्क गरेर हामी नहिँडौँ। दिदी र भाइ जस्तो हाम्रो सम्बन्ध, उहाँलाई पैसा नभई भएन भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ, यसो भन्छ, त्यसो भन्छ। अनि 30 लाख दिइसकेँ उहाँलाई। अनि मैले भने अहिले अब पैसा छैन मसँग, पैसा भएको बेला। तर उहाँको मकसद अरू नै छ र देश भाँड्न नै छ हो भने त्यो गलत हो हगि होइन। उहाँ त केही न केही देशको लागि गर्नै चाहने, देशको समस्या समाधान गर्ने हो भने उहाँले हिम्मत हार्नु हुँदैन, आँट गर्नुपर्छ, अघि बढ्नुपर्छ, केही न केही काम गर्नुपर्छ। लागि परेपछि हामीले केही न केही काम गर्नु सकिन्छ। जुन मकसदले आउनुभएको छ त्यो मकसदलाई पुरा गर्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ र वाल्मीकि को थिए? डाका,
रत्नाकर डाका।
डाका। त्यस्ता डाकाले त रामायण लेखेर आज तपाईँ हामी त्यही रामायण पढेर ओहो यो रामको इतिहास, यो यस्तोको इतिहास हो, यो भगवानको इतिहास हो, यो भन्छौँ होइन। भनेदेखि नि उहाँले त त्यस्तो डकैती त हालेको छैन नि, गल्ती गरेको छ होइन। यस कारणले गल्ती भए पनि त्यो गल्तीलाई सुधारेर फेरि नेपाली नागरिक बनेर उहाँले आँट गर्नुपर्छ, अघि बढ्नुपर्छ। उहाँमा केही क्षमता त छ बाबु, रबि लामिछानेमा। तपाईँ भन्नुहोस् त, आज युग युगदेखिको जेल खाएर, नेल खाएर, 10 पल्का पटाएर, यो गरेर ऊ गरेर अनेखण्ड गरेको मान्छेले के अरे राष्ट्रिय स्वतन्त्र दल भनेर बनाउँछ त चौथो नम्बरमा पो आएको, 1 नम्बरमा काङ्ग्रेस, 2 नम्बरमा एमाले, 3 नम्बरमा माओवादी, चौथो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। भनेदेखि केही न केही काम गर्ने आँट छ, केही न केही काम गर्ने सुझबुझ छ, केही गर्छु भन्ने दम छ।
आमा, यो पछिल्लो समय गृहमन्त्री रबि लामिछानेको विषयमा धेरै प्रश्नहरू उठे, चर्चाहरू भए हैन। उनले विगतमा नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिकता लिए, पछाडि फेरि अमेरिकी नागरिकता समेत त्यागेर नेपाली भए भनेर त भने, तर उनले विधि प्रक्रिया कानुन अवलम्बन गरेका रहेनछन् र उनको सम्बन्धमा अदालतले फैसला गर्दै उनलाई नेपाली नागरिक नरहेको भनिदियो। आज फेरि उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर म अब नेपाली नागरिक हुन्छु भनेर सूचना दर्ता गराउन गएका छन्। यो घटनालाई आमाले कसरी हेर्नु भएको छ? यहाँको त 93 वर्ष पार गरेको अनुभव, लामो राजनीतिक इतिहास, त्यो विरासत, त्यो सम्पूर्ण घटनाक्रमलाई हेर्नुभएको अनुभव।
म चाहिरहेको थिएँ यसरी उहाँ भाइलाई पनि मैले त्यही भने, सबभन्दा पहिले उहाँले यही उठायो अघि, रबि लामिछानेले धैर्य लिनुपर्छ, आँट गर्नुपर्छ, लागि पर्नुपर्छ, देश बनाउँछु भनेर उहाँ आउनुभएको अघि उहाँको भाग्यले मौका पनि ठुलो दिएको। तर उहाँ जस्तो यत्रो देश विदेश सबै घुमेको एउटा हामी जनजातिको छोरीले एउटा जस्ती बुढीलाई पनि अवगत हुने कुरो उहाँलाई यत्रो कुरो कसरी थाहा भएन, आश्चर्यको कुरो नम्बर 1। र अर्को कुरो हिम्मत हार्नु हुँदैन मान्छेले। समस्या भने त कति आउँछ आउँछ, त्यो समस्यासँग लड्नु सक्नुपर्छ, त्यो समस्यासँग जुझ्नु सक्नुपर्छ, त्यो समस्यालाई बुझ्नु सक्नुपर्छ। र यस कारणले जिन्दगी आफ्नो भाग्य आफै बनाउनुपर्छ, आफ्नो विकास आफै गर्नुपर्छ, आफ्नो बाटो आफै खोज्नुपर्छ यो मान्छेमा। यस कारणले यो मान्छेले आँट गर्नुपर्छ, लागि पर्नुपर्छ, अघि बढ्नुपर्छ, आफ्नो भाग्य आफै बनाउनुपर्छ, देशलाई प्रत्येक समस्या समाधान गरिकन देश बनाउनुपर्छ भन्ने मेरो धारणा।
आमा, अनि उनलाई त साथीभाइ, इष्टमित्र, कानुन व्यवसायी सबैले सल्लाह विगतमा दिएका थिए। स्वयंले भनेका कुराहरू उनीहरूले नै यो कानुन मिचेर अगाडि बढ्ने प्रयास गर्दाखेरि नेपालको पनि अपमान हुन्छ, तपाईँ आफै पनि भोलिका दिनमा समस्या पर्नुहुन्छ।
अहिले भोगे नि त।
नागरिकताको त्यति धेरै धज्जी उडाउने काम नगर्नुहोस् भनेर सल्लाह दिएका व्यक्तिहरूले बयान दिएका छन्।
हजुर,
कानुन व्यवसायी उनी सँगै थिए, आफै कानुन न्याय र तपाईँको सदाचारिताको पाठ पढाउँथे मिडियामा रहेर, सबै जानेर पनि उनले यो नगर्नुको कारण चाहिँ मकसद कहीँ कतै दूषित हो भनेर आशंका गर्ने ठाउँ त्यस्तो देखिन्छ, किन गरेनन् होला हामी?
अब त्यस्तो हो भने ठुलो गल्ती गर्नुभयो उहाँले, ठुलो भोग्नुभयो नि त। अहिले आफैले भोग्नु भएन त। त्यत्रो गृहमन्त्री तक भइसकेको मान्छे पार्टीको आफूले खोलेको पार्टीको अध्यक्षताको उहाँले बस्नु सक्नु भएन, के सोच्नुहुन्छ उहाँ? त्यत्रो सल्लाहकारहरूले सल्लाह दिँदा पनि त्यो सल्लाहलाई नमान्ने कस्तो मान्छे, के मकसदले आउनुभयो त उहाँ? उहाँ त्यस्तै ध्वंस मकसदले आयो भने तिनलाई अब पोस्नु दिनु हुँदैन हामीले। होइन देश बनाउँछु केही गर्छु भनेर आउनु हो भने हामीले स्वागत गर्नुपर्छ।
अब अदालतको पूर्ण फैसला आइसकेको छैन, संक्षिप्त फैसला मात्रै आयो हैन। यो फैसलाको पूर्ण उस पाठमा चाहिँ रबि लामिछाने आफै अनागरिक भएर भनौँ या नेपाली नागरिकता नलिकनै चाहिँ उनले नेपाली नागरिकको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे अनि उनी नेपाली नागरिक नभइकन नै उनले बाँडेको टिकटबाट निर्वाचित भएका अन्य सदस्यहरू पनि जो छन् उनीहरूको सम्बन्धमा पनि अब कानुनी हैसियतको राजनीतिक आबद्धताको भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उनीहरू सदस्य रहे कि रहेनन् भन्ने कुराको पनि प्रश्न उठ्ने बाटो देखियो भनिन्छ।
दर्ता गरे त्यो त रहन्छ, किनभने उनीहरू गैर नागरिक त होइन नि।
तर रबि लामिछाने गैर नागरिकले दिएको टिकटबाट उनीहरू निर्वाचित भएको हिसाबले चाहिँ
त के भयो त? नागरिक त हो, नेपाली नागरिक त हो, अरूलाई त दिएन नि, गैर नागरिकलाई त दिएको होइन नि टिकट।
तर गैर नागरिकले बाँड्यो।
नागरिक बाँड्दैमा केही हुन्छ? गैर नागरिकले नागरिकलाई टिकट दिएर चुनाव लड भनेर लडेको छ। त्यस कारणले त्यो चाहिँ के होला जस्तो मलाई लाग्दैन।
अनि आमा उनले पासपोर्ट समेत अमेरिकी नागरिकता धारण गरेर नेपाली नागरिकता लिने प्रोसेस अगाडि नबढाइकन त्यो बीचमा उनले नेपाली पासपोर्ट लिएको प्रमाणका आधारमा मुद्दा दर्ता गरेको समाचार बाहिरिएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आमा?
होइन, पुरानो नागरिकता देखाए अरे, पुरानो नागरिकताको पहिलेको नागरिकताको रहेछ उहाँसँग, त्यो देखाएर लिएको अरे।
अवैध भइसकेको नागरिकता देखाएर पासपोर्ट लिनु त्यो कतिको?
हो होइन, त्यो त गैर कानुनी भनेर अब सर्वोच्चले फैसला गरिदिइसक्यो बाबु। अब हामी त्यसमा बेकारमा किन गइरहनु होइन? उहाँले त्यही पुरानो नागरिकता देखाएर आफ्नो सबै काम कुरोहरू बनाउनु भयो।
अनि यसो भनिन्छ नि त आमा, नेपालको नागरिकता यति चाहिँ सङ्कुचित गर्नु हुँदैन, अलि सहज तरिकाले लिने, यसरी चाहिँ कडा कानुन राख्नु हुँदैन भन्ने खालको अहिले सडकमा वकालत हुँदैछ। नेपाली नागरिकता त्यति अझै फ्लेक्जिबल बनाउनु पर्छ कि यो व्यवस्था ठिक छ, के भन्छ तपाईँको भ्रमले?
अब बाबु, नागरिकता बारेमा यो सबै हामीलाई चासो नपरेको कुरोतिर हामी किन जाउँ हगि?
होइन, देशको नागरिक तपाईँ भएको
नागरिकता कस्तो हुनुपर्छ के हुन्छ? अब देशको नागरिकता त एउटा नेपाली नागरिक कस्तो हुनुपर्छ भन्ने त्यो हाम्रो कानुनले गर्ने कुरो हो। हाम्रो कानुन हातमा लिएर अब प्रधानमन्त्री जस्तो मन्त्रीहरूले गर्ने कुरो हो। यत्रो कानुनी पढेका एडभोकेटहरू छन्, उनीहरूले भन्ने कुरो हो। तपाईँ हामीलाई त्यति कुरो थाहा हुँदैन। तर राम्रो कानुन हुनुपर्छ, दिगो कानुन हुनुपर्दछ र एउटा नेपाली नागरिकले पाउने नागरिकताको चाहिँ र एउटा क्लियर ढङ्गको रूप रङ्ग पाउने समाधान गर्ने कानुन चाहिँ र राम्रो हुनुपर्दछ भन्ने मेरो धारणा छ बाबु। त्योभन्दा ज्यादा म केही भन्न सक्दिनँ यो विषयमा।
यो विषयमा। अनि आमा, यो सर्वोच्चको फैसलालाई लिएर रबि लामिछानेका समर्थकहरूले चाहिँ अदालत बिको भन्ने खालको कुरा आएको छ। तपाईँले पृष्ठभूमि त बुझिहाल्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ आमा तपाईँ?
यो गलत हो, सोह्र आना गलत। अदालतलाई किन्ने मान्छे को? रबि लामिछानेलाई तल झार्नलाई पैसा खर्च गर्ने मान्छे को? बिक्यो अदालत, बिक्यो त कसले पैसा दिएर बिक्यो त्यो देखाउनु पर्यो नि तिनले।
प्रचण्डले केपीले दिए अरे।
किन केपीले किन दिने, प्रचण्डले किन दिने? प्रचण्डले त आफ्नो मान्छे, केपीले र प्रचण्डले त गृहमन्त्री तक बनाइदिइसके, त्यो चाहिँ केही होइन। प्रचण्ड र केपीले गृहमन्त्री बनाएको मान्छे, उप प्रधानमन्त्री बनाएको मान्छे, त्यो केही होइन। प्रचण्डको र केपीको त्याग र तपस्या होइन, उदारता होइन। त्यो मान्छेलाई कति स्वागत गर्यो, त्यो मान्छेलाई कति आदर गर्यो, त्यो मान्छेलाई कति मान्छे बनायो, किन प्रचण्ड र केपीले त्यो गर्ने किन किन भने यो सब नेपालीको यो तर्कहरू यो गलत, यसरी नचाहिएको तर्क गरेर हामी नहिँडौँ।
अलि सडक त पुरा तातेको छ त आमा।
तातिनु दिनु न त्यो बेकामे मान्छेहरू, नचाहिँदो कुरोमा चाहिँ र प्रोत्साहन गर्नु हुँदैन। चाहिँदो सबभन्दा गल्ती कसले गरे? त्यत्रो देश विदेश खाएका रबि लामिछानेले कै गल्ती छ? यत्रो गल्ती उहाँले त्यसरी गर्नु हुँदैन थियो। के नेपाललाई केही सम्झिँदै नसम्झने, नेपालको कानुनचीलाई, नेपालको सर्वोच्चलाई, नेपालको मान्छेलाई र उहाँले केही सम्झाउनु भएन। र यसरी सम्झाउँदा सम्झाउँदा पनि हुँदै उहाँले यस्तो काम गरेको भए ठिक्क पर्यो। म त अहिले त अब त्यसो भन्छु। अघि तक त हमदर्द मैले देखाएर रबि लामिछानेले हिम्मत हार्नु हुँदैन, यस्तो पर्छ, मान्छेमा गल्ती हुन्छ कहिलेकाहीँ, यस्तो सम्झाउँदा सम्झाउँदै ए नागरिकता पहिले लिई भनेर भन्दा भन्दै यत्रो गल्ती गर्नुहुन्छ, बच्चाको खेल सम्झाउनुहुन्छ। के यो देश देश होइन? यो देशको कानुन कानुन होइन? यो देशमा के बुद्धिजीवीहरू बसेका छैन? यो देशमा कानुन बुझ्ने मान्छेहरू बसेका छैन? यो देशमा सर्वोच्चको न्यायाधीश छैन? र उहाँले यसरी खेलाची गर्नु नागरिकताको लागि, जसरी बुझ्ने मान्छेले सम्झाउने मान्छेहरूले सम्झाउँदा पनि नसम्झेर यसरी खेलाची गर्नुहुन्छ
आमा यो अलिकति म तपाईँलाई जवानीतिर लिएर जान्छु ल, एउटा यो नागरिकतासँग सम्बन्धित। पारिजात विश्वचर्चित साहित्यकार होइन, उनी नेपालमा आइन्, तर पनि त्यो बेला नेपालको एउटा भूराजनीतिक अवस्थितिले गर्दा नागरिकता खेलाची गर्नु हुँदैन भन्ने एउटा धारणाले गर्दा पारिजातलाई समेत नागरिकता दिन सकिएको थिएन।
हो।
विदेशीलाई दिन त्यति नेपालको कानुन कडा थियो। त्यो दिन स्मरण गरिदिनु न, पारिजातको समयको यहाँलाई केही अवगत छ अनुभव?
होइन, पारिजातजी विदेश दार्जिलिङमै बस्नुभएको, दार्जिलिङमै जन्मनुभएको, दार्जिलिङमा हुर्कनु भएको मान्छे हुन्। यस कारणले म पारिजातलाई 2018 सालदेखि चिन्छु। पारिजातलाई चिन्ने मान्छे भुवनेश्वरी सत्याल। भुवनेश्वरी सत्याल हामी 3 क्लासदेखिको क्लास फेलो।
ए
अनि 3 क्लास 2004 सालमा हामी सँगसँगै गान्धी आश्रम गएका, सँगसँगै 5 वर्ष ट्रेनिङ, गान्धी आश्रमको ट्रेनिङ लिएर विनिता भएर आएका।
ए भुवनेश्वरी र तपाईँ
त्यसो भएको कारणले र भुवनेश्वरीको नाताले म पारिजातलाई राम्रो चिन्छु। र पारिजात जति इमान्दार भए तापनि ती विदेशमा जन्मेका हुन्, ती विदेशी नागरिक हुन्। उनले जति नेपालमा
योगदान गरिन्।
योगदान गरे तापनि, आफूलाई नेपाली हुँ भने तापनि विदेशमा त जन्मेको हो, विदेशमा त हुर्किएको हो, आउनुभयो नेपालमा बस्नुभयो। पछि उहाँलाई नागरिकता नेपालले बसेर जो एउटा नियम उहाँले गर्नु थियो त्यो सबै नियम पालन गरेपछि उहाँले नागरिकता पाउनुभयो र नेपाली बन्नुभयो। नेपालमा राजनीति पनि गर्नुभयो, साहित्यकार पनि बन्नुभयो। र यस कारणले खैर राजनीति उहाँ पारिजातको त के कुरा गर्नु। अब यो अहिले तपाईँहरूलाई जुन डर भइरहेछ त्यो हाम्रो देशको मात्रै कुरा होइन, प्रत्येक देशको कुरो हो। मान्छेले अर्काको देशमा जाने, अर्काको देशको नागरिकता लिने, चाहिँदो नचाहिँदो काम गर्ने, यो हाम्रो देशमा मात्रै भएको छैन, अरू देशमा पनि भएको छ यो कुरोहरू। यस कारणले अब यस्तो त हुँदै गर्छ, तर रबि लामिछानेको कुरो चाहिँ यो त्यस्तो होइन भन्छु म। किन उहाँलाई त्यसरी सबैले सम्झाउँदा सम्झाउँदै उहाँले किन त्यसो गर्यो, यो मैले बुझ्न सकेको छैन। किनभने रबि लामिछानेसँग मेरो चिनारी पनि छैन, फेस टु फेस पनि छैन। योभन्दा पहिले उहाँ पत्रकार हुनुहुन्थ्यो अरे, के के गर्नुहुन्थ्यो अरे, त्यो पनि मलाई याद छैन बाबु, मलाई थाहा छैन। हगि भने।
आमाको अब सुत्ने बेला पनि हुन लाग्यो होइन, यो अहिले समय पनि त्यस्तो पर्यो। तर आमाको सधैँ जन्मोत्सव या जन्मको दिन एउटा विशेष स्मरण गर्ने कार्यक्रम गर्दै आएको, अनि यसपालि तपाईँले नगर्ने भन्नुभयो, किन आमा?
बाबु, मैले संस्था सबै अर्कालाई जिम्मा लाएँ। संस्था राष्ट्रको हो, संस्था त्यो वडाले बुझ्दैन, त्यो रामकुमार के हो के हो वडा सदस्य, हामीलाई त मद्दत मिल्छ, त्यो त त्यो उसको सम्पत्ति हो बाबा, त्यो भद्रकुमारी घलेको सम्पत्ति होइन, त्यो राष्ट्रको सम्पत्ति हो, त्यो समाजको सम्पत्ति हो, त्यो नेपाल र नेपालीको सम्पत्ति हो, त्यो वडाको सम्पत्ति हो, त्यो नगरको सम्पत्ति हो। त्यसलाई किन उहाँले बुझ्नुहुन्न? अलिकति काम अधुरो छ र यस कारणले मैले उहाँहरूलाई नसुम्पेको। नम्बर 1, त्यहाँ पाहुना घर एउटा बनाउनु छ। पहिलेको पाहुना घरमा अनाथालय अहिले बसेको छ। नम्बर 2 चाहिँ र मान्छेको जीवनमा समयको असर कस्तो पर्छ, उम्रको असर कस्तो पर्छ त्यो। अर्को चाहिँ र मलाई त्यहाँ एउटा राम्रो फार्मेसी बनाउनु छ, जुन फार्मेसीबाट कुनै पनि मान्छेहरू औषधि छैन भनेर नफर्कियोस्। मलाई एउटा त्यहाँ यस्तो ल्याब बनाउनु छ कि जुन ल्याबमा चाहिँ र जे पनि जाँच्ने, सबै औषधिहरू जाँच्ने, यसो गर्ने चिज होस् भन्ने मेरो धारणा छ। त्यो त्यति बनाउनु पाएपछि चाहिँ र मैले वडालाई, नगरलाई जसले जिम्मा लिन्छ लिए हुन्छ त्यो संस्था। र मेरा सेवा सदन त्यो एउटा मैले के बनाएको छु भने समाज सेवा भनेको कसरी गरिन्छ भन्ने एउटा नमुना मैले देखाउनु खोजेको छ त्यहाँ, समाज सेवाको क्षेत्रमा के के हुन्छ भनेर।
भद्रकुमारी घले सेवा सदन। अनि आमा तपाईँले भद्रकुमारी सेवा सदनलाई एउटा राष्ट्रको सम्पत्तिको रूपमा हस्तान्तरण गर्ने विचार तपाईँले जुन गर्नुभयो, अनि त्यो गर्दै गर्दा तपाईँले आफ्नो जन्मदिनलाई चाहिँ किन नमनाउने भन्ने कुरो?
होइन, अहिले परिस्थिति परेन। के भयो भनेदेखि अस्ति वैशाखमा 151वटा किताब छपाएँ, 30 लाख जति। मेरो आय आर्जन त छैन कतै पनि, र आय आर्जन नभएको हुनाले अब मेरो जन्मदिनको बेलामा या वार्षिक उत्सवको बेलामा मैले पुरस्कारहरू बाँड्छु बाबु। व्यक्तित्व पुरस्कार भनेर दुईजना व्यक्ति, एउटा लोग्ने मान्छे एउटा आइ मान्छेले 1-1 लाख, कृतित्व पुरस्कार भनेर एउटा लोग्ने मान्छे एउटा 50-50 हजार। र पहिले त अब 5जना आर्टिस्टलाई 10-10 हजार, 5जना साहित्यकारलाई 10-10 हजार, 5जना जनजातिलाई 10-10 हजार, 5जना समाजसेवीलाई 10-10 हजार दिएको। अहिले 10-10 हजार नभए तापनि एउटा लोग्ने मान्छे एउटा साहित्यकार लोग्ने मान्छे आइ मान्छेलाई 10-10 हजार मात्रै दिनु पाए पनि हुन्थ्यो। अहिले पैसा नभएर मैले चाहिँ र मनाउनु नखोजेको। र अब अर्को 51वटा किताब फेरि प्रेसमा गइसकेको छ, उहाँको नरेन्द्र प्रसाईको नयाँ प्रेसमा अहिले 51वटा किताब गइराखेको छ। भनेदेखि मलाई पुरस्कार भन्दा पनि, पुरस्कार त के हो, भद्रकुमारी घलेले सुरु गरेको थियो बन्द गरी भनेर त्यति त भन्ला, तर मेरो किताब छाप्नु जरुरी छ, किताब छाप्नु जरुरी छ।
ए अनि आमा नरेन्द्र प्रसाईको कुरा यहाँले उ गर्नुभयो होइन, एकजना बुढा मान्छे बाटामा भेट भएको थियो, अनि मैले आमाको योगदान जीवनीको बारेमा मैले पुस्तक लेखेँ, तर नरेन्द्र प्रसाईले मलाई चाहिँ छायामा पारेर उनी चर्चामा आए, त्यो कुरा आमालाई थाहा छैन होला भन्थे।
के नाम त्यो बुढाको?
तिनको नाम के?
जितबहादुर फटा बुढो यस्तै कुरा गरेर हिँड्छ। अनिखेरि अहिले उसले लेखेको किताब मेरो जीवनीबारे लेख्या होइन, उसले त एउटा मेरो चित्रकला बारेमा त्यो आर्टको उहाँ ज्ञाता हो। कस्तो बुढो नचाहेको फटा कुरा गरेर हिँडेछ भनेदेखि अह त्यस्तो होइन, मैले अर्को मेरो किताबहरू छाप्ने मान्छेमा मैले 151वटा किताब छपाउँदाखेरि अनि 30 लाख दिइसकेँ उहाँलाई। अनि मैले भने अहिले अब पैसा छैन मसँग, पैसा भएको बेलामा अनि बसेर हिसाब किताब गरौँला भनेर भनेको, उहाँलाई पैसा नभई भएन भन्छ, यहाँ भन्छ त्यहाँ भन्छ, यसो भन्छ त्यसो भन्छ। अनि 14 उहाँ दिदी र भाइ जस्तो हाम्रो सम्बन्ध। श्यामदास वैष्णवले 12-13 वर्षको केटो पठाएको, त्यहाँदेखिको उहाँ र मेरो सम्बन्ध होइन।
जितबहादुरसँग।
यो किताब छाप्नेसँग, किताब छाप्ने योभन्दा पहिले किताब छाप्नेसँग त्यस्तो सम्बन्ध भएको हाम्रो, उहाँले त्यस्तो गरेको हुनाले अनिखेरि मैले उहाँ अनि तपाईँलाई अलिकति पैसा धेर गएछ भनेर नरेन्द्र प्रसाईले भनेपछि तपाईँको नि त प्रेस छ नि, तपाईँले छापिदिनुहोस् न भनेर अब लेखेको जति पाण्डुलिपि उहाँ कहाँ पठाएको छु, मैले पठाएको छु।
ए नरेन्द्र प्रसाईसँग? ए ए
6.5 लाख जति पैसा जम्मा पनि गरेको छु। अब हेरौँ कहाँ कहाँ तकदिरले घुमाउँछ बाबु, को कोसँग मिलाउँछ, कस्तो कस्तो घटना घटाउँछ, अघि धैर्य लिनुपर्छ।
उनको नाम हरायो भनेको चाहिँ होइन, उनले लेखेको होइन रहेछ त्यो।
को होइन, उसले लेखेको छ एउटा किताब लेखेको छ त त्यो त त्यहीँ नै फेरि नरेन्द्र प्रसाई कहाँ उसले लिएर गयो, पहिले यो छपाउने कहाँ पुऱ्याएको उहाँले, अहिले त्यहाँ पुरा छ, त्यो छाप्ने हो कि होइन, छाप्ने हो, त्यसलाई पनि छाप्नेमा राख्नु भनेर भनिदिइसकेको छु।
ए
अर्को डम्बर घिमिरेले पद्यको बारेमा, पद्य मेरो जति पद्य लेखेको छु त्यो सबैको बारेमा लेखेको छ। अनि डम्बर घिमिरेको भइदियो गणेश मार्मिकले गद्यको बारेमा लेखेको छ। त्यो दुईटा किताब पनि त्यहीँ नै पुग्याएको छ।
ए भनेपछि उनको नाम हराएको भन्ने होइन, ऊ धेर अतालिएछन् त्यसो भए। ती के अरे के पो
होइन, ऊ अलिकति त्यस्तै किसिमका मान्छे हुनुहुन्छ, ठिकै छ। बाबु मलाई टेलिफोन गर्दा 9 बजेभन्दा पहिले गर्नु। यो जाडोमा के हुन्छ भने 9 बजे तक म त्यहाँ बस्छु टेलिफोन भएको ठाउँमा, 9 बजेपछि म यहाँ घाममा आउँछु, यस कारणले टेलिफोन सुन्दिनँ।
ए ए अँ ए ए
अर्को चाहिँ के भने तपाईँहरूले के विचार गर्नुपर्छ भने बिहान चाहिँ र 9 बजेपछि जति बेला आए पनि हुन्छ, बेलुका चाहिँ र 3 बजीभन्दा अगाडि नै आइदिनु।
ए
3 बजेपछि मलाई खाना खानुपर्छ, औषधि खानुपर्छ, तेल लगाउनुपर्छ आदि आदि कुरो हुन्छ। यस कारणले आइसरी आइदिनु भयो, समसामयिक कुराहरू सोधिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ आमा, व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हेलो हेलो,
आमा नमस्कार भन्नुपर्ने, तर यहाँलाई चाहिँ दर्शकहरूले आमा नभन्नु, उहाँ अविवाहितै हुनुहुन्छ, यसकारण दिदी भन्नुभयो हुन्थ्यो भनेका धेरैजनाले। म दिदी भन्छु हो?
मलाई आमैभन्दा आनन्द आउँछ हो, त्यो अर्काले भनेर हुन्छ।
ए ल ए
दुई किसिमको आमा हुन्छ नि, कर्म दिने र जन्म दिने, होइन आमा?
अँ ओ त्यसो भए तपाईँलाई मैले सुरुदेखि नै आमा नै भन्दै आएको, आमा नै भने।
ठिकै। र म यही मिडियाद्वारा, तपाईँको मिडियाद्वारा रबि लामिछानेलाई हिम्मत हार्नु हुँदैन, आँट गर्नुपर्छ, अघि बढ्नुपर्छ, लागि पर्नुपर्छ र जिन्दगी बनाउनुपर्छ।